दीपाश्रीको लक्की चार्म दीपक। दीपाश्री निरौला विराटनगर 7 गहेलीमा निरौला परिवारकी साहिली छोरी। उनी पेटमा हुँदा परिवारका सबैले छोरा नै जन्मने आश गरेका थिए, तर तेस्रो सन्तान पनि छोरी नै। छोराको रहर मेट्न होला उनलाई आमाले केटाको जस्तै पहिरन लगाउन दिइन्। कक्षा 7मा पढ्दासम्म मेरो गेटअप केटा जस्तै थियो, उनले ती दिन सम्झिन्। बोइज कट कपाल, हाफ प्यान्ट र टिसर्टमा केटा साथीहरूसँगै खेल्थे। उनलाई त्यही पहिरन र हेयर स्टाइल मन पर्दै गयो। साथी सङ्गत पनि गाउँका केटाहरू नै। रुख चढ्ने, गुलेली हान्ने, डन्डी बियो खेल्ने। गाउँमा केटाहरूले मात्र डन्डी बियो खेल्थे, तर उनलाई रोकटोक थिएन। उनलाई घरमा पनि बाबा आमाले छोरा नै भनेर बोलाउने। उनको स्वभाव लडाकु बन्दै गयो। कहिले घाउ बनाएर आउने त कहिले कसैलाई पिटेर घर आउने। आमाको पिटाई उनका लागि खाजा समान दैनिक पाउने। निरौला परिवारको पाँचौं सन्तान छोरा भयो। उनी पनि ठुली हुँदै गइरहेकी थिइन्। घरकालाई छोराको रहर पनि सकियो अनि उनलाई अब छोरीको व्यवहार गर्न थाले। नजिकैको कन्या स्कुल खोजे भर्नाका लागि, तर उनलाई केटा साथी नै मन पर्थ्यो। केटी मात्र पढ्ने स्कुलमा जाने कुरै भएन। उनले मानिनन् र घरकाले पनि जबरजस्ती गर्न सकेनन्। मध्यम आर्थिक अवस्था, 7 जना सन्तान, त्यसमा भएको जग्गा खोलाले बगाएपछि निरौला परिवार आपतमा पर्ने नै भयो। जति अप्ठ्यारो परे पनि सन्तानलाई समान शिक्षाको अवसर दिन चुकेन निरौला परिवार। त्यतिबेला दीपाकी आमा हुलाकमा जागिरे थिइन्। घरको काम पनि आमाले नै भ्याउने। दीपालाई कुनै समस्या भएन, पढाइ राम्रै थियो। उत्कृष्ट 10बाट तल ओर्लनु परेन। एकाएक उनमा नृत्यको भूत सवार भयो। त्यो रुचिले उनको पढाइमा अवरोध गर्न थाल्यो। स्कुलमा गैल सङ्ख्या बढ्यो। नाच्न असाध्यै रमाइलो लाग्ने। गाउँमा हुने सत्यनारायण पूजा, रुद्री, बिहेमा पुगेर पनि नाचिहाल्ने। रातभर नाच्दा कैयौँ पटक विद्यालयमा गैल भइन् उनी। हाम्रो बुवाको एकजना दिदी हुनुहुन्थ्यो। हामी उहाँलाई मम्मी भन्थ्यौँ। उहाँले मलाई बाल मन्दिरमा नृत्य कक्षामा भर्ना गरिदिनु भयो, उनले भनिन्। त्यही नृत्य सिक्दा सिक्दै एउटा प्रतियोगितामा भाग लिएँ र पहिलो पनि भएँ। संयोग के भने त्यो नृत्यमा उनी केटी होइन, केटा नै बनेकी थिइन्। नाच्ने बानी लाग्दै गयो। त्यही लगावले कक्षा 9मा पढ्दा पढ्दै मदन कृष्ण श्रेष्ठ र हरिवंशी आचार्य महजोडीको टेलिफिल्म 15 गतेको गीतमा समूहमा नाच्न पाइन्। सयथरी बाजा एउटै ताल बोलको गीतमा उनले नाचेकी थिइन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य लगायतका कलाकार देख्दा उनको मनमा पनि कलाकार हुने लोभ पलायो। कक्षा 10को टेस्ट परीक्षाको बेला उनको आमा बितिन्। उनी धेरै आत्तिन् त्यो बेला, तर सम्हालिनु बाहेक किनै विकल्प थियो र उनीसँग। बिस्तारै मन सम्हालिन्। एसएलसी पछि फुर्सदिलो भइन् उनी। मनमा कलाकार हुने लोभ जिउँदै थियो। समयको सदुपयोग गर्न उनी विराटनगर पुगिन् अभिनय सिक्न। कलाकार मुकुन्द श्रेष्ठले उनलाई अभिनय सिकाउने भए। त्यही बेला काठमाडौँबाट एउटा सिरियलको लागि टोली विराटनगर आउने भयो। यही हो मौका भन्ने लाग्यो उनलाई र गुरु श्रेष्ठलाई जसरी भए पनि खेलाउन ढिप्पी कस्न थालिन्। सिरियलको लागि मैथिली भाषा जान्नुपर्ने चाल पाएर उनी भाषा सिक्न गइहालिन् र सिकिन् पनि। भाग्य अग्निपथ सिरियलको मुख्य पात्र चयन हुन सफल भइन्। कजरीको पात्र उनमा निकै जच्यो। धेरैले तारिफ गरे अनि पहिलो कामले नै पुरस्कार समेत दिलायो। उनको मनमा अभिनयप्रतिको लोभ बढ्दो थियो। अग्निपथको सफलताले काठमाडौँ गएर नायिका हुने नयाँ सपना जन्मायो। तर काठमाडौँ आउन कहाँ सहज थियो र। एसएलसी पास भइन्। अब आइए पढ्नुपर्ने भयो। उनी भने यसैलाई काठमाडौँ आउने मौका बनाउन चाहन्थिन्। उनले घरमा काठमाडौँ गएर पढ्न ढिप्पी कस्न थालिन्। उनको ढिप्पीको अगाडि परिवारको के चल्थ्यो र? त्यसपछि सुरु भयो उनको काठमाडौँ यात्रा।
दिदी भिनाजुसँगै बसेर पढ्न सुरु त गरिन्, तर दाउ अर्कै थियो। उनको ध्यान कता अभिनयको मौका पाइन्छ भन्ने नै थियो। सनै रोइरहेछ, स्मृति लगायतका केही टेलिफिल्ममा काम पनि पाइन्। उनी दिदी भिनाजुलाई छाडेर एक्लै बस्न थालिन्। जब एक्लै बस्न थालिन् तब सङ्घर्ष के हो भन्ने बुझ्न थालिन्। खोजे जस्तो काम नपाउने, काम पाए पारिश्रमिक नदिने, घर भाडा तिर्न नि धौधौ पो हुन थाल्यो। धेरै पटक भोको पेटमा पुल्चोकदेखि बागबजारसम्मको सडक नापेकी छन् उनले। त्यति बेला उनी दुब्लाउँदै गइन्, काली पनि भइन्। सबैले उनलाई ट्युबरक्लोसिस पो भयो कि भन्न थाले, तर ती सङ्केत रोगको थिएन, कलाकार हुने भोकको थियो। सङ्घर्षको उपज थियो दुब्लो शरीर। मैले जति सङ्घर्ष गर्नु परे पनि कलाकार चाहिँ हुन्छु भन्ने सङ्कल्प लिइसकेकी थिएँ। एक बारको जीवनमा बेनामे भएर मर्न तयार थिइनँ म। सङ्घर्षका ती पल सम्झँदै उनले भनिन्, मर्दा टन्न मलामी त बनाउनै पर्छ भन्ने लाग्यो। फाट्टफुट्ट काम पाइरहेकी थिइन्। टेलिसिरियल देवीमा अभिनयको प्रस्ताव आयो। मनमा फिचर फिल्म गर्ने धोको भए पनि आएको काम छाड्नु त भएन। उनी राजी भइन्। तर त्यही देवी टेलिफिल्म उनको कला यात्राको देवी नै बनेर आयो। लडखडाएको उनको कला यात्राले हल्का गति लिन थाल्यो। रेडियो कार्यक्रममा अफर आयो उनलाई। उनी राजी भइन् र रेडियो नेपालमा दीपक राज गिरीसँग कार्यक्रम सुरु गरिन्। कार्यक्रममा दीपक रामविलास र उनी धनिया बनेकी थिइन्। दिपाश्रीलाई दीपक राज गिरीको साथ लक्की चाम बन्यो। दुवैको जोडी श्रोताको मनमा बस्यो। धेरैले रुचाउन थाले। कार्यक्रम हिट भयो। रेडियोमा काम गर्ने मौका भने कलाकार मदन दास श्रेष्ठले जुराइदिएका थिए। उनले दिपालाई बीबीसीमा प्रसारण हुने नाटकमा खेल्ने मौका दिए। अभिनय र कामप्रतिको लगनशीलताले रेडियोमा क श्रेणीको कलाकार भइसकेकी थिइन्। त्यति बेला दीपकराज गिरी ख श्रेणीमा थिए। रेडियोमा हिट भए पनि नायिका हुने रहर मरिसकेको थिएन। एकपटक कसो मौका नआउला भनेर उनी सुनौलो प्रस्तावको प्रतीक्षामा थिइन्। प्रतीक्षा लम्बिँदै थियो, तर उनको अभिनयको भोक मरेको थिएन, जिउँदै थियो। मौका आयो। दीपक श्रेष्ठको गाउँले चलचित्रमा नायिकाको रूपमा काम गर्ने अवसर पाइन्। गाउँलेको गोली सिसाको गीतमा नायक राजेश हमालसँग कम्मर मर्काउने मौका पाइन्। उनको नृत्यमा धेरैको नजर गड्यो। त्यो गीत नेपाल टेलिभिजनबाट प्रसारण हुने काउन्टडाउन, चित्रलहर, गीताञ्जली जस्ता कार्यक्रमहरूमा धेरै समय पहिलो स्थानमै रह्यो। तर आफ्नो नाच हेर्न दिपाश्रीको कोठामा टेलिभिजन सेट थिएन। दीपक राजको साथ फाप्दै गयो उनलाई। रामविलास र धनियामा जमेको जोडी नयाँ काम गर्ने सोचमा थियो। कुनै हाँस्य टेलिसिरियल गर्ने कि भन्ने छलफल गर्दा गर्दै 2060 सालमा तितो सत्य नाम जुर्यो र रेडियोको आवाजको जोडी सानो पर्दामा उत्रिए। यो यात्रा दुवैको अभिनयमा टर्निङ पोइन्ट बनिदियो। रामविलास र धनियाको रूपमा दुवैलाई स्वीकार गरेका श्रोताले टेलिभिजनको पर्दामा पनि दुवैलाई औधी मन पराए। सिरियल हिट भयो। दिपाश्रीको मलामी बढ्दै गए। 12 वर्षसम्म नियमित प्रसारण भयो सिरियल। सिरियलले नाम त दियो नै, सँगै दाम पनि दियो। आफ्नै नृत्य हेर्न टेलिभिजन सेट नहुनुको पीडाबाट मुक्त भइन् उनी। हरेक ठाउँमा दिपा दीपकको खोजी सुरु हुन थाल्यो। देश विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा माग अत्यधिक बढ्यो। खल्तीमा 10 रुपैयाँ नभएर दशैंमा घर जान नपाएकी दिपाको अहिले बैङ्कमा राम्रै ब्यालेन्स छ। डेरा भाडा तिर्न नसक्दा घरबेटीलाई छल्दै हिँडेकी उनी आफै घरबेटीको हैसियतमा पुगिसकिन्। पैदलै सडक नापेकी उनी अहिले चारपाङ्ग्रेमा हुइकिन्छिन्। 30 वर्षको सङ्घर्षले उनलाई राम्रै फल दिन थाल्यो। टेलिसिरियलमा जमेको जोडी ठूलो पर्दातिर नजर लगाउँदै थियो। 2069मा 6 एकान्छबाट यात्रा सुरु गरे उनीहरूले। राम्रो भयो पहिलो प्रयास। यात्रा जारी रह्यो। वडा नम्बर 6, छक्का पन्जा 1, 2, 3, छमाया छपक्कै अनि शत्रु गते सबै चलचित्र व्यावसायिक रूपमा सफल भए। छक्का पन्जाको तेस्रो सिक्वेलसम्म त उनी निर्देशक नै रहिन्। कोरोना भाइरसले घरमै बस्नुपर्दाको समयले उनमा नयाँ सपनाको पखेटा उमारिदिएको छ।
अन्तर्राष्ट्रिय स्तरको चलचित्र बनाउने। यो सपनाको पखेटा उम्रनुको कारण कोरोना कालमा घरमा बस्दा उनले गरेको अध्ययन नै हो। मस्त पढिन्, अन्तर्राष्ट्रिय मञ्चमा सफल फिल्महरू हेरिन्। ती सबैले उनको मगजमा नयाँ योजनाको बीजारोपण गराइसकेको छ। उनी अहिले त्यसैमा दिमाग खियाइरहेकी छन्। उनी त्यो दिमागी बिउलाई उकेरा लगाएर हुर्काउन प्रयत्नशील छिन् अहिले र निश्चित छिन् बिउले आकार लिनेमा। सिर्जना दुवाल श्रेष्ठले लेख्नु भएको यो सामग्री हामीले उकेरा.कमबाट साभार गरेका हौँ।